क्लास 12 को लागि most important cash flow statement, जुन चाहिँ हामीलाई 8 मार्क्समा आउँछ, स्योर आउने क्वेसन हो है। यो 8 मार्क्समा स्योर आउने क्वेसन हो। यसमा हामीले बुझ्न पर्ने कुरा, अब क्यास कसरी फ्लो हुन्छ भनेर सबैभन्दा पहिला के बुझ्नु पर्यो त? क्यास कसरी फ्लो हुन्छ भनेर। ल, क्यास भनेको एउटा इनफ्लो हुन्छ, क्यास आफ्नो पकेटमा आउँछ र क्यास के हुन्छ त? आउटफ्लो हुन्छ, आफ्नो पकेटभन्दा बाहिर जान्छ। भनेको हाम्रो पकेटमा आयो, क्यास इनफ्लो भयो भने एड गर्ने, याद गर है। क्यास इनफ्लो, क्यास भित्र आयो भने एड गर्ने, आउटफ्लो भनेको क्यास बाहिर गयो, क्यास बाहिर गयो भने के गर्नु पर्यो हामीले? लेस गर्न पर्यो। अनि याद गर, क्यास फ्लो स्टेटमेन्टलाई हामीले दुईटा मेथडबाट बनाउँछौँ। एउटा भनेको हाम्रो डाइरेक्ट मेथड हुन्छ, एउटा कुन मेथड रे? डाइरेक्ट मेथड हुन्छ भने अर्को भनेको इन्डाइरेक्ट मेथड हुन्छ, अर्को इन्डाइरेक्ट मेथड हुन्छ। ल, इक्जामलाई हेर्दै गर्दाखेरि हामीलाई कि त डाइरेक्ट मेथड बनाउन आउँछ कि त इन्डाइरेक्ट मेथड बनाउन आउँछ, याद गर है। के आउँछ अरे? कि त डाइरेक्ट कि त इन्डाइरेक्ट आउँछ, दुईटा मध्ये कुनै एउटा आउने हो। ल, अब हामी सुरुमा डाइरेक्ट मेथडकै बारेमा कुरा गरौँ न। क्यास फ्लो स्टेटमेन्ट कुन मेथड त? डाइरेक्ट मेथडकै बारेमा कुरा गरौँ है। डाइरेक्ट मेथडको बारेमा कुरा गर्दाखेरि हामीले यसमा चाहिँ याद गरिराख, अपरेटिङ र क्यासलाई मात्र, केलाई मात्र रे? अपरेटिङ एक्सपेन्सेसको मात्र कुरा गर्छौँ। के को मात्र कुरा गर्छौँ? अपरेटिङ, नन अपरेटिङको कुरा गरिँदैन है। र याद गर, क्यास हाम्रो तिनवटा एक्टिभिटिजबाट फ्लो हुन्छ। क्यास कतिवटा एक्टिभिटिजबाट फ्लो हुन्छ रे? तिनवटा एक्टिभिटिज। तिनवटा एक्टिभिटिज भनेको अपरेटिङ एक्टिभिटिज, पहिलो हाम्रो के भयो? अपरेटिङ एक्टिभिटिज, त्यसपछि आयो investing activities. Operating activities, investing activities र फाइनेन्सिङ एक्टिभिटिज गरेर तिनवटा एक्टिभिटिजबाट, याद गर, फाइनेन्सिङ एक्टिभिटिज गरेर तिनवटा एक्टिभिटिजबाट के हुन्छ त? क्यास फ्लो हुन्छ। र अब अपरेटिङको बारेमा कुरा गर्दा, ल मानौ हाम्रो एउटा पसल छ है, एउटा पसल छ, यो पसल भयो, स्टोर भयो, पसल छ। यो पसल कसरी काम गर्छ त? सबैभन्दा पहिला त पसलमा हामीले सामान बेच्छौँ, हो कि होइन? सामान बेचेपछि त हामीले पैसा उठाउनु पर्यो। सबैभन्दा पहिलो काम के गर्ने रे? पैसा उठाउने, क्यास कलेक्ट गर्ने। के गर्ने? Cash collection. कसबाट पैसा उठाउने हो हामीले? कस्टमरसँग पैसा उठाउने हो कि होइन? सामान हामीले कस्टमरलाई बेच्छौँ र कस्टमरसँग के गर्छौँ त? पैसा उठाउँछौँ। अपरेटिङको बारेमा कुरा गर्दैछु। के को बारेमा कुरा गर्दैछु? अपरेटिङको बारेमा कुरा गर्दैछु। यहाँनिर के बुझ्ने? ल मानौ एउटा कुनै पनि व्यवसाय छ भने सबैभन्दा पहिलो काम त हामीले कस्टमरसँग पैसा उठायौँ। पैसा उठाएपछि जहाँ जहाँबाट किनेर लिएर आइएछ भनेको सप्लायर्सबाट किनेर ल्याइन्छ नि, त्यो उठाएको पैसा कसलाई लगेर तिर्न पर्यो त? सप्लायर्सलाई लगेर तिर्न पर्यो कि होइन? क्यास पेड टु सप्लायर्स। याद गरेर कसलाई तिर्ने रे पैसा? सप्लायर्सलाई तिर्न पर्यो, किनकि सामान किनेर ल्याएको हुन्छ, बेचेपछि पैसा तिर्नै पर्यो। अर्को काम भनेको कस्टमरबाट उठाएपछि मानौ हाम्रो पसलमा इम्प्लोइ हुन सक्छ कि होइन? भनेपछि इम्प्लोइहरूलाई पनि पैसा तिर्न पर्यो। कसलाई पैसा तिर्न पर्यो? इम्प्लोइलाई। ल याद गर, क्यास पेड टु इम्प्लोइ, इम्प्लोइलाई पैसा तिर्न पर्यो। साथसाथै हाम्रो अरू खर्चहरू पनि हुन सक्छ, त्यसले गर्दा एन्ड अदर एक्सपेन्सेस भनेर लेखिदिए। के लेखेको थिएँ? अदर एक्सपेन्सेस भनेर लेखिदिए। याद गर, कस्टमरसँग पैसा उठाएपछि गर्ने कामहरू भनेको सप्लायरलाई तिर्ने, इम्प्लोइ र अरू खर्चहरू। अब हामीले के मानौ व्यवसाय गर्नलाई कहिलेकाहीँ लोन लिएको हुनसक्छ, हो कि होइन? लोनको त ब्याज तिर्न पर्यो, कमाएपछि ब्याज तिरिन्छ। अर्को काम के गरिन्छ हामीले? इन्ट्रेस्ट तिरिन्छ। याद गर है, के गरिन्छ रे? इन्ट्रेस्ट तिरिन्छ। इन्ट्रेस्ट पेड भयो। के भयो त? इन्ट्रेस्ट पेड भयो। र अर्को अब कमाएपछि ट्याक्स त तिर्न पर्यो। अर्को काम हामीले के पनि गर्न पर्यो त? ट्याक्स पनि तिर्न पर्यो, जसलाई हामीले के भन्छौँ? ट्याक्स पेड भन्छौँ। याद गर, यो भनेको अपरेटिङ एक्टिभिटिजमा। अपरेटिङ हामीले कसरी गर्छौँ रे? कस्टमरसँग पैसा उठाउने, सप्लायरलाई तिर्ने, इम्प्लोइलाई तिर्ने, इन्ट्रेस्ट तिर्ने, साथसाथै ट्याक्स पनि तिर्ने। यो हाम्रो के को कुरा भयो? अपरेटिङ एक्टिभिटिजको। यसको मैले डिटेल अहिले फर्मेटमा गराइहाल्छु, अहिले सर्फेसली मात्र भन्दैछु है। भने इन्भेस्टिङ एक्टिभिटिजको कुरा गर्दा हामीले फिक्स एसेटसँग मात्र रिलेटेड कुरा गर्ने। याद गर, केसँग रिलेटेड कुरा गर्ने रे? फिक्स्ड एसेट्ससँग मात्र रिलेटेड कुरा गर्ने है। फिक्स एसेटसँग रिलेटेड कुरा हामीले केमा गर्ने त? इन्भेस्टिङ एक्टिभिटिजमा गर्ने। भने फाइनेन्सिङ एक्टिभिटिजको कुरा गर्दा दुईटा यस त याद गर, के को कुरा गर्ने रे फाइनेन्सिङमा? दुईटा यसको अनि दुईटा डी को कुरा गर्ने। के को कुरा गर्ने? दुईटा यस र दुईटा डी है। दुईटा यस भन्नाले सेयर क्यापिटल, यसबाट के भयो? सेयर क्यापिटल र सेयर प्रिमियम। यो भनेको दुईटा यस के त? सेयर क्यापिटल र सेयर प्रिमियम। याद गरिराख, सेयर क्यापिटल र सेयर प्रिमियमको बारेमा कुरा गरिन्छ। दुईटा डी भनेको डिभेन्चर, लोन लिएको हुन्छ नि, डिभेन्चरको कुरा गरिन्छ। के को कुरा गरिन्छ रे? डिभेन्चरको कुरा गरिन्छ। अनि डी, अर्को डी भनेको डिभिडेन्ड पेड। हामीले के गर्छौँ? फाइदा भएपछि डिभिडेन्ड त बाँध्न पर्यो सेयर होल्डरहरूमा। के को कुरा गर्ने? डिभिडेन्ड पेडको कुरा गर्ने, याद गर है। यही नै हाम्रो कुन एक्टिभिटिज भयो? Financing activities. Financing एक्टिभिटिजमा दुईटा यस र दुईटा डी को कुरा गरिन्छ, याद गरिराख, यसमा पनि कन्फ्युज नहुने। अब कुरा एउटा हाम्रो रिलेसनको कुरा छ, एसेट र क्यासको कस्तो रिलेसन छ अनि अर्को भनेको लायबिलिटिज र क्यासको कस्तो रिलेसन छ भन्ने कुरा। ल, यहीँनिर म एसेट्स र क्यासको रिलेसनको बारेमा कुरा गर्दैछु अहिले। यहाँनिर एसेट्स छ अनि क्यास है त, साथसाथै लायबिलिटिज र क्यासको पनि कस्तो रिलेसन छ। एसेट्स भनेको हाम्रो के भयो? सम्पत्ति भयो कि होइन? एसेट्स भनेको हाम्रो के भयो अरे? सम्पत्ति भयो। अनि लायबिलिटिज भनेको हाम्रो के भयो त? दायित्व भयो कि होइन? हामीले वहन गर्न पर्ने दायित्व, हामीले पुरा गर्न पर्ने दायित्वको बारेमा कुरा गर्दैछु। अब यहाँनिर हेर्दा त हाम्रो सम्पत्ति बढ्यो भनेको हाम्रो जग्गा जमिन बढ्यो। कसरी बढ्ने हो त? ल मानौ तिम्रो घरमा एउटा मात्र बाइक थियो, अब दुईटा बाइक भयो भनेको तिम्रो सम्पत्ति त बढ्यो। कसरी बढ्यो हो? बाइक किनेर लिएर आएर भनेको क्यास तिरेर लिएर आएको हो कि होइन? भनेपछि आफ्नो खोल्तीबाट के भयो? पैसा बाहिर गयो। भनेपछि क्यास त के भयो तिम्रो? घट्यो नि त। भनेको एसेट बढ्यो भने क्यास के हुन्छ? घट्छ, याद गर है। एसेट बढ्यो भने क्यास के हुन्छ? घट्छ। साथसाथै ल एसेट्स घट्यो, सम्पत्ति घट्यो। ल मानौ तिम्रो जग्गा जमिन घट्यो। जग्गा जमिन कसरी घट्ने हो? तिमीले जग्गा जमिन बेच्यौ भने तिम्रो के भयो त? सम्पत्ति घट्यो। बेचेपछि तिम्रो खोल्तीमा पैसा आयो। पैसा त के हुने भयो? बढ्ने भयो। पैसा के हुने भयो अरे? बढ्ने भयो, याद गर है। मैले यहाँ कलरले नै छुट्टाएको छु। यहाँनिर ब्लू कलरले के गर्यो त? एसेट्स बढ्यो भने क्यास घट्यो। अनि पिङ्क कलरले के गरेको छु? एसेट्स घट्यो भने क्यास बढ्यो भनेर देखाएको छु। भनेको एसेट र क्याससँग कस्तो रिलेसन छ? उल्टो रिलेसन छ, भनेको इन्डाइरेक्ट रिलेसन छ, याद गर है। कस्तो रिलेसन छ? उल्टो रिलेसन, इन्डाइरेक्ट रिलेसन छ। यसमा कन्फ्युज नहुने। कस्तो रिलेसन छ अरे? उल्टो रिलेसन छ। साथसाथै अब लायबिलिटिजको बारेमा कुरा गरौँ न, दायित्वको बारेमा। दायित्व भनेको तिमीले पुरा गर्न पर्ने चिज हो कि होइन? ल मानौ तिमीले तिर्न पर्ने उधारो बढ्या बढै छ। उधारो के भछ? बढ्या बढै छ। ल कतिमै छ, उधारो तिरे छैन भनेपछि तिम्रो खल्तीको पैसा पनि के भइरहेछ त? बढिरहेकै छ। तिम्रो खल्तीको पैसा पनि के भइरहेछ? बढिरहेकै छ हो। ल मानौ तिमीले उधारो घटायो, स्वाट्टै उधारो घटाइदियौ भनेपछि तिम्रो खल्तीबाट पैसा तिरेर घटाएको हो। त्यसले गर्दा तिम्रो खल्तीको पैसा के भयो? घट्यो। भनेपछि यहाँनिर हेर त, लायबिलिटिज बढेपछि क्यास पनि के भएछ? बढेछ। लायबिलिटिज घटेपछि क्यास पनि के भएछ? घटेछ, हो कि होइन? भनेको लायबिलिटिज र क्यासको चाहिँ कस्तो रिलेसन छ त? डाइरेक्ट रिलेसन छ, सुल्टो रिलेसन छ भनेर याद गर्ने है। के छ अरे? डाइरेक्ट रिलेसन छ, याद गर। डाइरेक्ट रिलेसन छ, सुल्टो रिलेसन छ, याद गरिराख्ने, यसमा पनि कन्फ्युज नहुने। ल अब हामीले के बनाउँदैछौँ त? डाइरेक्ट मेथडबाट क्यास फ्लोलाई बनाउँदैछौँ त। डाइरेक्ट मेथडको मात्र कुरा गर्दैछु अहिले। ल डाइरेक्ट मेथडबाट गर्दाखेरि याद गर, हामीले सर्टेन कुराहरूलाई इन्ट्री गरिँदैन। नो इन्ट्री फर भनेर लेखे, नो इन्ट्री फर। अब हामीले यसमा नन क्यास र नन अपरेटिङको कुरै गर्दैनौँ। कसको कुरा गर्दैनौँ रे? नन क्यास र नन अपरेटिङको कुरा गर्दैनौँ, याद गर है। नो इन्ट्री के को लागि हो त? नन अपरेटिङ र non cash expenses. Non cash एक्सपेन्सेसको हामीले कुरै गर्दैनौँ है। नन अपरेटिङ र नन क्यास एक्सपेन्सेसको इन्ट्री नै गर्दैनौँ। फर इक्जाम्पल डिप्रिसिएसन, कुनै पनि कुराको भाउ घट्यो। डिप्रिसिएसन भनेको कुनै पनि कुराको के भयो त? भाउ घट्यो भनेपछि त्यो त भाउ घट्ने मात्र हो, त्यो हाम्रो के भयो? नन क्यास एक्सपेन्सेस भयो कि होइन? साथसाथै हामीले रिटेन्ड अर्निङको पनि हिसाब गरिँदैन, याद गर है। के को पनि हिसाब गरिँदैन रे? रिटेन्ड अर्निङको पनि हिसाब गरिँदैन। के को हिसाब गरिँदैन? रिटेन्ड अर्निङको हिसाब गरिँदैन। रिटेन्ड अर्निङलाई हामीलाई कहिलेकाहीँ पिएल एकाउन्ट भनेर दिन सक्छ। के भनेर दिन सक्छ? पिएल एकाउन्ट भनेर दिन सक्छ अथवा पिएल एप्रोप्रिएसन एकाउन्ट भनेर पनि दिन सक्छ है। याद गर, पिएल एकाउन्ट अथवा पिएल एप्रोप्रिएसन एकाउन्ट भनेर पनि दिन सक्छ। यो कुराको हामीले इन्ट्री गरिँदैन, याद गर। केमा त? डाइरेक्ट मेथडमा। ल म यसलाई मैले टेबलमै लेखिदिएँ। डाइरेक्ट मेथडमा हामीले नन अपरेटिङ र नन क्यासको हामीले इन्ट्री नै गर्न पर्दैन, गर्दा नि गर्ने होइन। अर्को भनेको रिटेन्ड अर्निङको पनि इन्ट्री गरिँदैन, याद गरिराख, यसमा कन्फ्युज हुँदै नहुने है। ल अब कुरा गरौँ यहाँनिर हामीलाई क्वेसन कसरी दिएको हुन्छ भनेर। माथि हामीलाई के दिएको हुन्छ त?
ब्यालेन्स सिट भनेर दिएको हुन्छ कि होइन? क्वेसन कसरी दिएको हुन्छ? माथि हामीलाई ब्यालेन्स सिट दिएको हुन्छ र तल हामीलाई के दिएको हुन्छ त? एडिसनल इन्फर्मेसन भनेर दिएको हुन्छ। याद गर, ब्यालेन्स सिट र के दिएको हुन्छ? क्वेसन कसरी दिन्छ अरे हामीलाई? माथि ब्यालेन्स सिट दिन्छ, तल के दिन्छ? एडिसनल इन्फर्मेसन। भने ब्यालेन्स सिटमा दिएको कुरालाई आइदर इन्क्रिज हुन्छ अथवा के हुन्छ त? डिक्रिज हुन्छ। याद गर, ब्यालेन्स सिटको कुरा के हुन्छ अरे? इन्क्रिज अथवा डिक्रिज हुन्छ र एडिसनलको कुरा त जस्ताको त्यस्तै चढाउने। अनि यति कुरा याद गर, फिक्स एसेट्सको कुरा, के को कुरा? फिक्स एसेट्सको कुरा यदि हामीलाई एडिसनल इन्फर्मेसनमा दिएछ भने गिभन इन, याद गर केमा दिएछ? एडिसनल इन्फर्मेसन। याद गर है, केमा दिइरहेछ अरे? एडिसनल इन्फर्मेसनमा दिएको छ भने हामीले ब्यालेन्स सिटको इन्ट्री गरिँदैन। फिक्स एसेटको कुरा कहाँ दियो? एडिसनल इन्फर्मेसनमा दिएछ भने ब्यालेन्स सिटमा दिएको फिक्स एसेटको कुरा गरिँदैन। नो इन्ट्री फर, याद गर, no entry for fixed assets given in balance sheet। अब यो भनेको के हो? अहिले क्वेसन सल्भ गर्दा बुझाइहाल्छु। अहिलेलाई कन्सेप्ट के बुझ, एडिसनलमा दिएछ भने ब्यालेन्स सिटको इन्ट्री गरिँदैन भनेर मात्र बुझ्ने। ल, यसलाई मैले डिटेलमा बुझाइहाल्छु नै है। ल, यति कुरा बुझेपछि हामी सिधै फर्मेटमा जान मिल्यो। ल, म सिधै फर्मेट बनाउँदैछु। हामी के को फर्मेट बनाउँदैछौँ त? क्यास फ्लो स्टेटमेन्ट। कुन मेथडबाट? डाइरेक्ट मेथडबाट। याद गर। ल, मैले यहाँनिर लेखेँ क्यास फ्लो स्टेटमेन्ट। के लेखेँ त? Cash flow statement under direct method। Under कुन मेथड रे? Direct method। ल, अब यहाँनिर याद गर, हाम्रो फर्मेट के हो? पार्टिकुलर्स, डिटेल्स, अमाउन्ट हो कि होइन? पार्टिकुलर्स, डिटेल्स र अमाउन्ट। पार्टिकुलर यो डिटेल्स अमाउन्ट अलिकति टाढा लिएर गइदिएँ। फेरि पार्टिकुलर्स, डिटेल्स र अमाउन्टको कुरा गर्दैछौँ। ल, म यहाँनिर हेर त, फर्मेटमा हेर, मैले के भनेको थिएँ? क्यास फ्लो स्टेटमेन्ट हाम्रो कतिवटा एक्टिभिटिजमा काम गर्छ त? तिनवटा एक्टिभिटिज हो कि होइन? अपरेटिङ, इन्भेस्टिङ र फाइनेन्सिङ गरेर तिनवटा एक्टिभिटिजमा काम गर्छ। यसमा कोही पनि कन्फ्युज नहुने। यहाँनिर हेर है कसरी काम गर्छ भन्ने कुरा। अलि माथि सारिदिएँ मैले। अब हेर त, पहिलो काम भनेको हाम्रो कुन एक्टिभिटिज भने त अपरेटिङ एक्टिभिटिज हो कि होइन? सुरुमा लेखेँ मैले cash flow from operating activities। Cash flow from कुन एक्टिभिटिज त? Operating activities. याद गर, अपरेटिङ एक्टिभिटिजमा क्यास फ्लो हुँदाखेरि मैले के भन्थेँ? पाँचवटा सब हेडिङहरू बनाएको थियो कि होइन? सुरुमा के गर्ने? क्यास कलेक्सन फ्रम कस्टमर। कोसँग पैसा उठाउने रे? कस्टमरसँग पैसा उठाउने हो कि होइन? कस्टमरसँग हामीले के को पैसा उठाइन्छ? सामान बेचेको पैसा उठाउने हो कि होइन? त्यसलाई हामीले के भन्यौँ? सेल्स भन्यौँ। त्यसलाई हामीले के भन्यौँ रे? सेल्स भन्यौँ। ल, सामान बेच्दाखेरि पैसा सेल्स गर्दाखेरि हाम्रो पैसा त भित्र आउँछ, इन्फ्लो हुन्छ। त्यसले गर्दा यसलाई हामीले केमा राख्यौँ त? प्लसमै राख्यौँ। केमा राख्यौँ रे? प्लसमै राख्यौँ। ल, याद गर, कहिलेकाहीँ हामीले पसलबाट सामान बेच्दाखेरि कस्टमरलाई उधारोमा पनि त दिइन्छ हो कि होइन? उधारोमा दिएकोलाई के भन्छ? डेप्टर्स भन्छ हो कि होइन? उधारो दिएकोलाई के भन्छ अरे? डेप्टर्स। याद गर, डेप्टर्स भनेको इन्क्रिज अथवा डिक्रिज हुनसक्छ। के हुनसक्छ अरे? इन्क्रिज अथवा डिक्रिज इन डेप्टर्स आयो। ल, डेप्टर्स भनेको त हाम्रो के हो? एसेट्स हो कि होइन? डेप्टर के हो अरे हाम्रो? एसेट्स हो। याद गर है, डेप्टर is our assets. ल, एसेट्स र क्यासको कस्तो रिलेसन छ त? उल्टो रिलेसन छ भने हो कि होइन? भनेको डेप्टर बढ्यो भने, इन्क्रिज भयो भने क्यास के हुन्छ? घट्छ। त्यसले गर्दा यसलाई मैले केमा राखिदिएँ? माइनसमा राखिदिएँ। यदि सम्पत्ति घट्यो, डेप्टर डिक्रिज भयो, एसेट्स घट्यो भने के हुने भयो त? हाम्रो क्यास बढ्ने भयो कि होइन? क्यास के हुने भयो अरे? बढ्ने भयो। भनेको उल्टो रिलेसन छ। इन्क्रिज हुँदा क्यास घट्ने भयो, डिक्रिज हुँदा क्यास बढ्ने भयो। यो भनेको हाम्रो के को कुरा भयो त? कस्टमरसँग पैसा उठाउने कुरा भयो है। कस्टमरसँग के गर्ने? पैसा उठाउने। र याद गर, डेप्टर्सलाई कहिलेकाहीँ बिल्स रिसिभेबल पनि दिन सक्छ। के दिन सक्छ रे? बिल्स रिसिभेबल भन्न सक्छ अथवा अकाउन्ट रिसिभेबल भन्न पनि सक्छ। के भन्न पनि सक्छ? अकाउन्ट रिसिभेबल भन्न पनि सक्छ। केलाई त?
डेप्टर्सलाई। यसमा कन्फ्युज नहुने है। ल, अब हामीले के गर्यौँ? कस्टमरसँग त पैसा उठायौँ। अब त्यो पैसा कसलाई लगेर तिर्न पर्यो? सप्लायरलाई तिर्न पर्यो, परेन? र सेकेन्डमा हामीले के गर्न पर्यो त? क्यास पेड टु सप्लायर्स। याद गर है, क्यास पेड टु सप्लायर्स। कसलाई तिर्ने पैसा? सप्लायर्सलाई तिर्ने। सप्लायर्सलाई के को पैसा तिरिन्छ? जे सामान बेचिन्छ त्यसकै तिर्ने हो कि होइन? भनेको कस्ट अफ गुड सोल्ड। याद गरेर, के को पैसा तिर्ने रे? Cost of good sold. ल, यहाँनिरबाट पैसा तिर्यो भनेपछि यो केमा आयो त? माइनसमा। किन? हाम्रो खल्तीबाट पैसा गयो नि त। पैसा गएपछि केमा राख्नु पर्यो? माइनसमा। मानौ हामीले सामान लिएर आयौँ, कहिलेकाहीँ त के गर्छ, उधारोमा लिएर आइन्छ। बेच्दाखेरि उधारोमा दिइन्छ, लिएर आउँदा के गरिन्छ? हामीले उधारोमा लिएर आइन्छ। उधारोमा ल्याएको कुरालाई हामीले के भन्छौँ? क्रेडिटर्स भन्छौँ। उधारोमा ल्याएको कुरालाई के भन्छौँ रे? क्रेडिटर्स भन्छौँ। र क्रेडिटर भनेको के हुन्छ? इन्क्रिज हुन पनि सक्छ, डिक्रिज हुन पनि सक्छ। क्वेसनमै दिएको हुन्छ, increase or decrease in creditors। याद गर है, increase or decrease in creditors। र क्रेडिटर भनेको हामीले उधारो ल्याएको त हाम्रो के हो? दायित्व हो कि तिर्न पनि। त्यो भएर यो के हो? हाम्रो लायबिलिटिज हो। याद गर है, यो के हो रे? लायबिलिटिज हो। ल, अब लायबिलिटिज र क्यासको त कस्तो रिलेसन छ? सुल्टो रिलेसन छ, हो कि होइन? इन्क्रिज भयो भने इन्क्रिज भयो, डिक्रिज भयो भने के भयो त? डिक्रिज भयो। ल, याद गर, क्रेडिटरलाई हामीले के भन्न सक्छ त? बिल्स पेएबल, तिर्न पर्ने हो नि त। बिल्स पेएबल पनि भन्न सक्छ अथवा अकाउन्ट पेएबल पनि भन्न सक्छ। के पनि भन्न सक्छ रे? अकाउन्ट पेएबल पनि भन्न सक्छ। र यो अर्को हामीले के को पैसा तिर्न पर्छ? हामीसँग गोदाममा भएको सामानको पनि त पैसा तिर्न पर्यो। त्यो हामीले सप्लायरबाट किनेर लिएर आएको, त्यसलाई हामीले के भन्छौँ? क्लोजिङ स्टक भन्छौँ। गोदाममा भएको सामानलाई के भन्छौँ रे? Closing stock. त्यो पनि के हुन्छ त? इन्क्रिज हुन पनि सक्छ, डिक्रिज हुन पनि सक्छ इन क्लोजिङ स्टक। याद गर है, increase or decrease in closing stock। र क्लोजिङ स्टक भनेको त हाम्रो के हो? एसेट हो कि होइन? क्लोजिङ स्टक भनेको हाम्रो के हो रे? एसेट। र एसेटसँग त उल्टो रिलेसन छ। भनेको इन्क्रिज भयो भने डिक्रिज भयो, डिक्रिज भयो भने के भयो? इन्क्रिज भयो। यहाँनिरबाट हाम्रो के आयो त? क्यास पेड टु सप्लायर, सप्लायरलाई तिरेको पैसा आयो। मेनली यो नेगेटिभमै आइरहेको हुन्छ। केमै आइरहेको हुन्छ अरे? नेगेटिभमा आइरहेको हुन्छ। त्यो अहिले याद गर्न पर्दैन, जस्ट क्वेसन सल्भ गरेपछि थाहा भइहाल्छ नेगेटिभ कि पोजिटिभ भनेर, हो कि होइन? अब सप्लायरलाई तिर्यो, सप्लायरलाई तिरेपछि कसलाई पनि तिर्न पर्यो? हामीले इम्प्लोइलाई पनि त तिर्न पर्यो नि त। Cash paid to employee, cash paid to employee and other expenses, अरू खर्चहरू, बाहिरी खर्चहरू पनि हुन सक्छ। भनेको इम्प्लोइलाई तिर्ने भनेको के हो? हामीले स्यालेरी तिर्ने हो। के को कुरा आयो? स्यालेरी पेडको कुरा आयो। स्यालेरी तिरेपछि यो केमा भयो त? माइनसमा। किन? पैसा बाहिर गयो। स्यालेरी पेड भनेपछि माइनस भयो। सिमिलरली हामीले के गर्न सकिन्छ भने अदर एक्सपेन्सेस भित्र हाम्रो अदर अपरेटिङ एक्सपेन्सेस लेखिदिएँ है मैले। के लेखिदिएँ अरे? अदर अपरेटिङ एक्सपेन्सेस, अरू बाहिरी खर्चहरू छ नि, अरू अपरेटिङ एक्सपेन्सेसहरूको कुराहरूलाई पनि यहाँ इन्ट्री गरिन्छ। यो पनि केमा आयो हाम्रो? मेनली नेगेटिभमै आइरहेको हुन्छ। केमा आइरहेको हुन्छ अरे? नेगेटिभमा आइरहेको हुन्छ। त्यसरी इम्प्लोइहरूलाई तिरेर भ्याइयो। अब हामीले के गर्नु पर्यो त? ब्याज त तिर्न पर्यो। लोन लिएपछि ब्याज तिर्न पर्यो। भनेको आइभीमा के को कुरा आयो त? हाम्रो इन्ट्रेस्ट पेडको कुरा आयो। के को कुरा आयो अरे? इन्ट्रेस्ट पेडको कुरा आयो। यसरी ब्याज तिर्यौँ कि होइन? इन्ट्रेस्ट तिर्यौँ। त्यसपछि पैसा कमाइयो, के पनि तिर्न पर्यो? ट्याक्स पनि तिर्नै पर्यो। क्यास पेड, पैसा कमाएपछि के गर्नु पर्यो? ट्याक्स तिर्न पर्यो। क्यास पेडको कुरा आयो। यसरी यो कुराहरू सबै इन्ट्री गरिसकेपछि, यो कुराहरू सबै इन्ट्री गरिसकेपछि हाम्रो के आउँछ? याद गर, यहाँनिरबाट हाम्रो के आउँछ त? Cash flow from operating activities आउँछ। याद गर है, के आउँछ अरे? Cash flow from operating activities आउँछ। यसमा कन्फ्युज नहुने। ल, अब यहाँनिरबाट के आयो? याद गर, हाम्रो cash flow from operating activities यहाँबाट आयो। Cash flow from operating activities आयो। यो ए नम्बर लेखिदिएँ मैले। यसलाई कति नम्बर लेखेँ? ए नम्बर लेखेँ। अब के को पालो आयो? हाम्रो इन्भेस्टिङ एक्टिभिटिजको पालो आयो। के को पालो आयो अरे? इन्भेस्टिङ एक्टिभिटिजको पालो आयो। ल, यहीँनिर हेर, इन्भेस्टिङ एक्टिभिटिजमा मैले के को कुरा गर्ने भनेको थिएँ त? फिक्स एसेट्सको कुरा गर्ने भनेको कि इन्भेस्टिङमा के को कुरा गर्ने रे? फिक्स एसेट्सको कुरा गर्ने। यसमा कन्फ्युज नहुने। इन्भेस्टिङको लागि फिक्स एसेटको कुरा गर्दाखेरि अब हामीले जुन हाम्रो सम्पत्ति छ नि, अचल सम्पत्ति, फिक्स एसेट भनेको अचल सम्पत्ति, त्यसलाई हामीले के गर्छौँ त? कि त किन्छौँ कि त बेच्छौँ, हो कि होइन?
ल, बी नम्बरमा लेखेँ मैले cash flow from investing activities। कुन एक्टिभिटिज रे? इन्भेस्टिङ एक्टिभिटिज। याद गर है। इन्भेस्टिङ एक्टिभिटिजको कुरा गर्दाखेरि हामीले के गर्छौँ रे इन्भेस्टिङ एक्टिभिटिजमा? मलाई भनिदेऊ त। कि त हामीले सम्पत्ति किन्छौँ कि त सम्पत्ति बेच्छौँ। भनेको हामीले के को कुरा गर्ने? फिक्स एसेटको मात्र भने हो कि होइन? ल, मानौ पर्चेज अफ फिक्स एसेट्स गरियो। के गरियो? पर्चेज अफ फिक्स्ड एसेट्स गरियो भनेको हाम्रो अचल सम्पत्तिहरू किन्यौँ। सम्पत्ति किन्यो, जग्गा जमिन किन्यो, गाडी घोडा केही किन्यो भने हाम्रो के भयो? पैसा त जाने भयो। पैसा गएपछि यो केमा आउने भयो त? माइनसमा आउने भयो के होइन? केमा आउने भयो अरे? माइनसमा। र मानौ बेच्यौँ हामीले, सेल अफ फिक्स एसेट भयो। फिक्स एसेटलाई हामीले के गरिदियौँ त? बेचिदियौँ है त। बेचेपछि हाम्रो पैसा आउने भयो। पैसा आएपछि त यो के भयो? पोजिटिभमा आयो के। यो केमा आयो अरे? पोजिटिभमा आयो। यसमा पनि कन्फ्युज नहुने। यही फिक्स एसेट्सको मात्र कुरा गर्ने, अरू केही कुरै गर्न पर्दैन। जस्ट के को मात्र कुरा गर्ने रे? फिक्स एसेट्सको मात्र कुरा गर्ने। यहाँनिरबाट हाम्रो के आउँछ त? Cash flow from investing activities। कुन एक्टिभिटिज आउँछ बी नम्बरमा? Cash flow from investing activities। याद गर है, cash flow from investing activities आयो। ल, इन्भेस्टिङ एक्टिभिटिज आइसकेपछि अब हाम्रो के को पालो आयो त? फाइनेन्सिङ एक्टिभिटिजको पालो आयो कि होइन? ल, सी नम्बरमा के भयो? Cash flow from financing activities। याद गर त, फाइनेन्सिङमा मैले के भनेको थिएँ? दुईटा यस र दुईटा डी को कुरा भनेको कि होइन? फाइनेन्सिङमा के को कुरा गर्ने थिएँ मैले? दुईटा यस र दुईटा डी भनेको share capital, share premium, debenture र डिभिडेन्ड पेड। याद गर है, यदि हामीलाई सेयर क्यापिटल दिएछ भने मेनली सेयर क्यापिटल इस्यु भइरहेको हुन्छ। त्यसले गर्दा इस्यु अफ सेयर क्यापिटल बढिरहेको हुन्छ। इस्यु लेखिन्छ। इस्यु अफ सेयर क्यापिटल भनेको बढ्यो। लायबिलिटीसँग त कस्तो रिलेसन छ? सुल्टो रिलेसन छ। बढ्यो भनेपछि बढ्यो। यदि सेयर प्रिमियम आयो, सेयर प्रिमियम पनि बढिरहेकै हुन्छ है। इस्यु अफ सेयर प्रिमियम भनेर लेख्ने। के भनेर लेख्ने रे? इस्यु अफ सेयर प्रिमियम बढ्यो, त्यसलाई यसलाई नि के गरियो हामीले? बढाइयो। अब डिभेन्चरको कुरा गर्दा लोन चाहिँ मोस्ट अफ the केसमा हामीले तिरिरहेको हुन्छौँ। त्यसले गर्दा हामीले के भन्ने यसलाई? रिडेम्सन भन्ने। लोन तिरेका हुन्छौँ गर्दा रिडेम्सन अफ डिभेन्चर। यसरी रिडेम्सन गर्यो, लोन तिर्यो भनेपछि यो केमा आयो? माइनसमा आयो कि होइन? अनि अर्को काम हामीले के गर्छौँ यसमा? डिभिडेन्ड पेड। याद गर है, के गर्छौँ रे? डिभिडेन्ड तिर्छौँ। डिभिडेन्ड पेड भनेको पनि यो केमा आयो? माइनसमा आयो। अब यहाँनिरबाट बुझौँ। यहाँनिरबाट हाम्रो के आउने भयो त? Cash flow from financing activities आउने भयो। के आउने भयो अरे? Cash flow from financing activities। यसमा कन्फ्युज नहुने है। यसबाट हाम्रो आयो सी नम्बरमा। सी नम्बरमा के आयो त हाम्रो? Cash flow from financing activities। Financing एक्टिभिटिजबाट पनि पैसा फ्लो भयो। अबको काम भनेको हामीले के गर्ने त? अपरेटिङ, इन्भेस्टिङ र फाइनेन्सिङलाई जोडेर net change in cash and cash equivalent निकाल्ने। के निकाल्ने रे? Net change in cash and cash equivalent निकाल्ने। यसमा कन्फ्युज नहुने है। यहाँनिरबाट के गर्नु पर्यो? Net change in cash and cash equivalent। याद गरेर, net change in cash and cash equivalent भनेको के हुने भयो हाम्रो? A plus B plus C हो कि होइन? यसरी आइसकेपछि, नेट चेन्ज आइसकेपछि यसमा हामीलाई क्वेसनमा क्यास एट ब्याङ्क भनेर दिएको हुन्छ। त्यसलाई हामीले पहिलो वर्षको लागि ओपनिङ क्यास ब्यालेन्स मान्ने अनि त्यसलाई जोड्न पर्यो। त्यसलाई जोड्न पर्यो अरे ओपनिङ क्यास ब्यालेन्स अथवा ब्याङ्क ब्यालेन्स जे दिएको छ, ओपनिङ क्यास ब्यालेन्सलाई जोड्ने। यहाँनिरबाट हाम्रो के आउँछ त? क्लोजिङ क्यास ब्यालेन्स आउने भयो। के आउने भयो अरे? नेट क्यास र क्यास इक्विभ्यालेन्टमा ओपनिङ क्यास ब्यालेन्सलाई जोड्यो भने हाम्रो के आउँछ त? क्लोजिङ क्यास ब्यालेन्स आउँछ। याद गर, यसमा पनि कन्फ्युज नभऊ। क्लोजिङ क्यास ब्यालेन्स आयो। यही हाम्रो क्लोजिङ क्यास ब्यालेन्स हामीलाई के हो त? Answer of cash flow statement हो। साथसाथै मोस्ट अफ the क्वेसनमा, लगभग अलमोस्ट सबै जस्तो क्वेसनमा, एक दुईवटा क्वेसन बाहेक अरू सबै क्वेसनमा क्लोजिङ क्यास ब्यालेन्स हामीलाई क्वेसनमै दिएको हुन्छ। भनेको क्यास फ्लोको एन्सर मिल्यो कि मिलेन, हामीले इजिली पत्ता लगाउन सक्छौँ है।